विशेष दिल्लीको जन्तर मन्तरमा आगामी 4, 5, 6 अगस्तको दिन गोर्खा जनमुक्ति मोर्चाको नारी शक्तिले 3 दिने धरना कार्यक्रम गरेको छ र विशेष एनडिए सरकारले उनीहरूको सङ्कल्प पत्रमा बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसन अनि 11 जात गोष्ठी लेखे वापत पनि आजसम्म केही नगरेको र बीजेपी सरकारलाई झकझकाउनुको लागि यो धरना कार्यक्रम गरिँदै। प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यू आएर 2016मा मादरी हाटको प्राङ्गणबाट 11 जात गोष्ठीको नाम लिली, सिलगढीको उत्तराबाट 11 जात गोष्ठीको नाम लिली उहाँहरूले यो 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने झट्टभन्दा झट्ट हुन्छ भने, तर आजसम्म यो कुराहरू पुरा भएको छैन। गोर्खाल्यान्डको माग भारत स्वतन्त्र हुनु 40 वर्ष अगाडिदेखिको 1907 सालदेखिको यो माग हो र यो मागमा पटक पटक आन्दोलन पनि भयो, धेरै शहीद भए, तर शहीदको सपना साकार हुन सकेको छैन। जब अन्य भाषीहरूले देशमा राज्य पाउँछ भने हामी गोर्खाहरूले किन पाउँदैनौँ? यसैको लागि यो धरना कार्यक्रम हो। हाम्रो नारी मोर्चा, गोर्खा जनमुक्ति मोर्चा, विद्यार्थी मोर्चा, युवा मोर्चाले विगतको दिनहरूमा धेरै धरना गरेको हो है। र अब गोर्खाल्यान्डको आन्दोलन पहाड तराई अनि डुवर्समा व्यापक भयो है। र अब हामीले दिल्लीमुखी कार्यक्रम गर्नुको लागि यो तय गरेर 4, 5, 6 अगस्तमा दिल्लीमा जन्तर मन्तरमा गोर्खाल्यान्डको मागमा 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस हुनुपर्छ भन्ने मागमा धरना गरिएको छ। र तपाईँहरूको च्यानल मार्फत म सबैलाई आह्वान गर्छु, तपाईँहरू सबैले यो धरनामा सहभागिता भएर गोर्खाको एकता कामना गरिदिनुहोस्। धन्यवाद। होइन, कार्यक्रम त गर्नु पर्यो नि 15 अगस्तभन्दा अगाडि पनि है।
र उहाँले त्यो स्पष्ट त्यतिन्जेल चाहिँ हामी मौन रहन्छौँ र हामी प्रतीक्षा सार्छौँ भन्ने चाहिँ
होइन, विशेष अब केही पनि ठुलो घोषणाहरू हुँदा 15 अगस्तको कार्यक्रमबाट हुन्छ, उहाँले त्यो सन्दर्भमा भनेको होला है। तर अब अहिले अब बीजेपीको कार्यकाल 2024सम्म छ, हामीले अब अहिले हेर्नुपर्ने स्थिति छ है। र यो सबैलाई मध्यनजर राख्दै यो धरना कार्यक्रम गरिएको हो। दिल्लीमा धरना गरेको एउटा किन धरना हुँदैछ, कसो हुँदैछ, जन्तर मन्तरमा त्यो धरनाको रिपोर्ट त पुग्छ नि त है, रिपोर्ट पुग्छ गभर्मेन्टकोमा, त्यो रिपोर्ट पुग्छ, हामी मेमोरेन्डम चढाउँछौँ है। र त्यसले गर्दाखेरि धरनाको इम्प्याक्ट हुन्छ।
यसले असर पर्छ भन्ने चाहिँ लाग्छ तपाईँहरूलाई?
दिल्लीमा गएर धरना असर पर्छ र नै त सबै राज्यहरूबाट गएर आफ्नो आफ्नो मागमा धरना गर्ने गर्छ। अनि विशेष नारी मोर्चाहरूले जनाउँछ है, हामी पनि गएको हुन्छौँ, अध्यक्ष पनि गएको हुन्छ है, तर नारी मोर्चाले चाहिँ विशेष सहभागिता जनाउँछ।
विशेष चाहिँ नारी मोर्चाहरूले यहाँबाट पनि धेरै नारी मोर्चाहरू जाने त्यस्तो के छ कि के दिल्लीमा?
त्यस्तो धेरै व्यापक त होइन, तर अब केही हदसम्म जान्छ।
अच्छा, यो चाहिँ दार्जिलिङ यहाँकै,
दिल्ली हरियाणाकोहरू पनि आउँछ
अच्छा, यो दार्जिलिङ यहाँनिर केन्द्रीय समितिकै नारी शक्तिबाट यो कार्यक्रम अर्गनाइज गरिएको हो कि या दिल्लीकै सङ्गठनबाट के कस्तो अर्गनाइज विशेष
होइन, दिल्ली हरियाणासँग मिलेर है यो कार्यक्रम गरिँदैछ।
जोइन्टली नै यो कार्यक्रम गरिरहेको छ? तर यो बाहेक चाहिँ अन्य तपाईँहरूको के रहन्छ, जुन धरना प्रदर्शन गर्नुहुन्छ त्यस पछाडि के तपाईँहरूको के त्यहाँको
होइन, अहिले धरनासम्म सीमित राखौँ, पछाडि अरू कार्यक्रम भयो भने जानकारी गराउनेछौँ।
धरनासम्म चाहिँ सीमित रहन्छ?
तपाई हेर्नुहुँदैछ SG news.